उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
धान र मकैमा मल चाहिने बेलामा मलको अभाव हुँदा झापाका किसानलाई समस्या भएको छ। सरकारले आवश्यक मल चाहिएको बेला उपलब्ध गराउन नसक्दा महँगो मूल्यमा भारतीय मल लगाउनु पर्ने बाध्यता रहेको किसानले गुनासो गरेका छन्। एक रिपोर्ट।
नेपालकै सबैभन्दा धेरै धान र मकै खेती हुने झापामा मलको अभावले गर्दा किसानलाई समस्या भएको छ। समयमा मल पाउन नसक्दा भारतीय मल लगाउन बाध्य भएको गौरादह नगरपालिका वडा नम्बर 5 का किसान टेकेन्द्र कार्कीले बताउनुभयो।
1000 रुपियाँको मललाई 1500 र 1600-1700 लाएर इन्डियादेखि तपाईँको डराइ डराइ ल्याएर यहाँसम्म हान्नुपर्ने छ। बाटोमा पुलिसले पक्रिने हो कि ट्राफिकले पक्रिने हो कि किन ल्याएको, कहाँ ल्याएको, बिजनेसमा ल्याएको भनेर दुई चार बिघा खेती गर्ने मान्छेलाई दुई चार बोरा मल युरिया ल्याउनलाई बहुत गाह्रो छ। तपाईँको खेती चाहिँ गर्न मन गरिन्छ, तर हामीले सबैभन्दा ठुलो समस्या युरिया मल खादकै समस्या छ।
मल बिक्रीका लागि तोकिएको केन्द्र र डिपोमा मल उपलब्ध नभएपछि किसानले लामो दूरी पार गरेर भारतबाट लुकाई छिपाई मल ल्याउन बाध्य हुनु परेको हो। मल समयमा नपाउँदा उत्पादनमा गिरावट आउन सक्ने अर्का किसान भक्तबहादुर श्रेष्ठले बताउनुभयो।
अहिले अभावै छ, पाइँदैन। इन्डियाबाट ल्याएर इन्डियन मल हालिराखिएको छ, त्यस्तै छ, पाइँदैन अहिले। आउँछ आउँछ भन्छ, आउँदैन।
पछिल्लो समय जिल्लामा धेरैजसो हाइब्रिड अर्थात् उन्नत जातका बिउ लगाउने प्रचलन बढेर गएको छ। उन्नत बिउमा आवश्यक मल पुग्न सकेन भने उत्पादनमा गिरावट आउने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ झापाका वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले बताउनुभयो।
रासायनिक मल, प्राङ्गारिक मल अथवा गोबर मल, गोठे मल राम्रोसँग चाहिँ व्यवस्थापन गर्न सकेन भने त्यो हाइब्रिड जातले कुनै पनि त्यसको उत्पादनमा चाहिँ राम्रो हुँदैन।
सरकारले चालु आर्थिक वर्षका लागि 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गर्दा समेत किसानले आवश्यक परेको बेला मल पाउन सकेका छैनन्। अघिल्लो 2 वर्ष सहज मल उपलब्ध भए पनि यो वर्ष मलको समस्या झेल्नु परेकाले उत्पादनमा गिरावट आउन सक्ने किसानको भनाइ छ। एनटिभी इटहरी समाचारका लागि दिकेश लामा, झापा।